गत पुस 25 गते प्रत्येक महिनाको पहिलो आइतबार प्रधानमन्त्री र बुधबार मन्त्रीसँग सांसदले विभागीय मन्त्रालयका काम कारवाही र सार्वजनिक सरोकारका विषयमा प्रश्न गर्न पाउने गरी कार्यविधि बनेको थियो, तर कार्यान्वयन भने भएको थिएन। हालै मात्र चीन भ्रमणबाट फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीबाटै यो कार्यविधि कार्यान्वयनमा आएको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको बैठकमा मंगलबार कंग्रेसका एक सांसदको प्रश्नको उत्तर दिनुभयो। चीन भ्रमणबारे प्रधानमन्त्रीले संसदलाई जानकारी गराएपछि सभामुख कृष्णबहादुर महराले प्रश्न सोध्न सांसदलाई समय दिनुभएको थियो।
गर्दै एकजना मान्य सदस्यलाई प्रश्न गर्न समय दिन्छु। विषयवस्तुमा केन्द्रित रहेर एक मिनटमा प्रश्न गर्न सक्नुहुन्छ। मान्य दिलेन्द्र प्रसाद बडु।
लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले लिपुलेकबारे चीनसँग किन छलफल नगरेको भनेर प्रश्न गर्नुभएको थियो। सदनमा छलफल र सम्झौता हुने भनी जानकारी गराए पनि ट्रेड ट्रान्सपोर्ट ट्रान्जिटको विषयमा छलफल नै नहुनुको कारण प्रश्न पार्न बडुले माग गर्नुभयो।
चीनसितको हाम्रो ट्रेड र ट्रान्जिटको प्रोटोकल यसपटक हस्ताक्षर हुन सकेन र यो हुन नसक्दा अन्य सम्झौताहरूको कार्यान्वयन पनि हुने अवस्था रहँदैन। यो किन हुन सकेन एउटा जानकारी चाहियो। र दोस्रो, चीन भ्रमणको क्रममा र भारतकै क्रममा पनि उठ्नुपर्ने एउटा विषय लिपुलेक थियो। लिपुलेक भारत, चीन र नेपालको त्रिदेशीय नाका हो। त्यसमा भारत र चीन दुवैले नेपालको जानकारी बिना सहभागिता एउटा लिपुलेकलाई ट्रेड रुटका रूपमा प्रयोग गर्ने सम्झौता गरेको थियो करिब 2 वर्ष पहिले।
सांसद बडुले उठाएका प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले चीनसँग ट्रेड ट्रान्सपोर्ट ट्रान्जिट र लिपुलेकको विषयमा छलफल भएको बताउनुभयो। आगामी जुलाईमा ट्रेड ट्रान्जिटको विषयमा छलफल हुने र सहमति पनि हुने ओलीको जवाफ थियो। लिपुलेकको विषयमा पनि चीनसँग प्रस्ताव राखेको प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। भारतले विराटनगर स्थित फिल्ड अफिस हटाउने बारे निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले नेपालले उठाएका विषय छिमेकीले सम्बोधन गरिरहेको दावी गर्नुभयो।
आफ्नो सीमाको सुरक्षा गरेर, आफ्नो भौगोलिक अखण्डताको सुरक्षा गरेर यी विषयहरूको टुङ्गो लगाइन्छ। विगतमा कमीहरू भएका होलान्, विगतमा कमीहरू भएका रहेछन् भने तिनको अध्ययन गरेर त्यसको निष्कर्ष समुचित ढङ्गले निकालिन्छ र अगाडि बढिन्छ।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्था प्रतिकूल रहेको भन्दै अन्य सांसदहरूले भने प्रधानमन्त्रीलाई खासै प्रश्न गरेनन्। तथापि 7 महिनासम्म थन्किएको कार्यविधि औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। कार्यविधिमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्येक महिनाको दोस्रो आइतबार सिधा प्रश्न सोध्न पाउने व्यवस्था रहेको छ। कार्यविधि अनुसार प्रश्न दर्ताको क्रम अनुसार सभामुखले प्रश्नकर्ता सदस्यलाई प्रश्न सोध्ने समय दिनेछन्। सांसदहरूले सोधेको उक्त प्रश्नको जवाब प्रधानमन्त्रीले तत्कालै संसदमा दिनुपर्नेछ। क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।